निर्माता तथा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा कुनै पनि कुरा पोस्ट गरे भने त्यसमा आधा जसो कमेन्टमा एउटै कुरा सोधिन्छ, आखिर युट्युबमा छक्का पन्जा 2 कहिले आउँछ त? अहिले विदेशमा बस्ने नेपालीहरूका लागि नेपाली चलचित्र हेर्ने सजिलो माध्यम बनेको छ युट्युब। त्यसैले पनि हिट भएका चलचित्रहरूको डिमान्ड युट्युबमा सर्वाधिक हुने गर्छ। हलमा पानी नमागेका नेपाली चलचित्रले युट्युबमा लाखौँ भ्युज पाउँदा यस चलचित्रका निर्माता र कलाकारहरू रमाउने गरेका छन्। तर युट्युबमा चलचित्र आउन थालेपछि नै चलचित्र हेर्न हलमा दर्शकहरू कम जान थालेको निर्माताले बुझेका छैनन्। युट्युबमा जस्तो चलचित्र पनि लाखौँ भ्युजका साथ ट्रेन्डिङको पहिलो स्थानमा रहने तर हलमा दर्शक नआउने नेपाली चलचित्रको विडम्बना नै यही हो। गत वर्ष प्रदर्शनमा आएको सर्वाधिक हिट चलचित्र छक्का पन्जा 2 रिलिज भएको 1.5 वर्ष हुन थालिसकेको छ, तर अहिलेसम्म यो चलचित्र युट्युबमा सार्वजनिक भने भएको छैन। दर्शकले यो चलचित्र कहिले युट्युबमा आउँछ भनेर प्रश्न गर्न थालेको लामो समय भइसकेको छ, तर अझै यो चलचित्रको निर्माण पक्षले चलचित्रलाई युट्युबमा सार्वजनिक गर्ने तयारी गरेका छैनन्। आखिर कहिले आउँछ त युट्युबमा चलचित्र छक्का पन्जा 2? निर्माता तथा कलाकार दीपक राज गिरी भन्छन्, हाम्रो चलचित्र प्रदर्शन भएको 4 वर्षपछि मात्र युट्युबमा आउँछ। अब हामी चलचित्रलाई डिजिटल रिलिजका लागि नयाँ उपाय सोचिरहेका छौँ। युट्युबमा चलचित्र 3-3 महिनामा चलचित्र रिलिज हुन थालेपछि हलमा दर्शकहरूको चाप घट्न थालिसकेको छ। दीपक राज गिरीका अनुसार चलचित्र छक्का पन्जा 2 युट्युबमा आउन अझै समय लाग्नेछ, तर छक्का पन्जा 3 भने युट्युबमा रिलिज नगर्ने उनको तयारी छ। दर्शकवृन्द, हजुरहरूलाई हजुरहरूको प्रश्नको जवाब मिलिसकेको छ होला। आजको भिडियो यति नै। अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकनलाई पनि दाब्न नबिर्सिनुहोला। धन्यवाद।